साथीहरू, म यति बेला अस्ट्रेलियाको पर्थ सहरमा रहेको सानो मिनी नेपालमा आएको छु। यो मेरो पछाडि ठुलो जग्गा देखिरहनु भएको छ, 26 रोपनी जति। साथीहरू, म यति बेला अस्ट्रेलियाको पर्थ सहरमा रहेको सानो मिनी नेपालमा आएको छु। यो मेरो पछाडि ठुलो जग्गा देखिरहनु भएको छ, 26 रोपनी जति जग्गा छ।
यो चाहिँ तपाईँको हाम्रो पर्थ सिबिडीबाट लगभग चाहिँ 32-33 किलोमिटर टाढा छ, साउथ साइडमा छ। र यो ठाउँको नाम केम्सकट हो, सबर्बको नाउँ। हाम्रो योजनामा चाहिँ तिनवटा स्ट्रक्चरहरू छन्, पशुपतिनाथ मन्दिर, बौद्धनाथ मन्दिर र एउटा नेपाली सामुदायिक भवन।
र यहाँको नेपालीहरूले दुःख सुख गरेर नेपालका लागि यो जग्गा खरिद गरेको हो। 10 वर्ष लगाएर महायज्ञ गरेर समुदायसँग ढोका ढोकामा गएर पैसा उठ्यो र 10 लाख अस्ट्रेलियन डलर, 1 मिलियन डलर खर्च गरेर यो जग्गा अहिले हाम्रो नाउँमा आएको छ।
हामीसँग 6 लाख डलर चाहिँ लगभग हामीसँग पैसा थियो। यो चाहिँ हामीले विगत 10-12 वर्षदेखि चाहिँ हामीले फन्ड रेजिङ गर्दै, देउसी भैलो खेल्दै, हामी यहाँ भनौँ न भजनहरू गर्दै हामीले कलेक्ट गर्दै आइरहेको थियौँ। र विगतमा हामीले जुन जग्गा हामीले जुनमा पास गऱ्यौँ, त्योभन्दा अगाडि हामीले लगभग 4देखि 4.5 महिनाभित्रमा चाहिँ 6 लाख डलर चाहिँ हामीले चाहिँ जेनेरेट गर्न सफल भयौँ।
यतापट्टि दुईवटा घरहरू पनि छ, उतापट्टि टहरा छ, ठुलो संरचना छ, सडक पनि छ। र अबको केही समयमा यो ठाउँमा तपाईँ आइसकेपछि सिङ्गो नेपाल नै झलमल्ल देख्नुहुन्छ।
अहिले हामीसँग यो जग्गामा दुईवटा चाहिँ बस्न मिल्ने रेजिडेन्सियल ब्लकहरू, हाउसहरू छ। र एउटा यो चाहिँ नि सेड छ, ठुलो सेड छ, यो 12 बाई 12को लगभग 150 स्क्वायर मिटरको सेड छ। र अरू सामान्य अरू सानसानो संरचनाहरू पनि छन्, तर यी तिनवटा चाहिँ विशेष हुन् जसलाई हामीले चाहिँ नि डे टु डे युजमा तत्कालै युज गर्न सक्छौँ र गरि पनि रहेछौँ।
र यहाँका नेपाली समुदायले यसलाई यति मेहनतका साथ काम गरिरहेका छन्।
समाज बढ्दै जाँदाखेरि यो अटोमेटिक निड आउँदो रहेछ क्या यो समाजको। अब यसमा चाहिँ विशेष गरी 2010-11तिर चाहिँ यहाँका अग्रज केही दाजुहरूले चाहिँ यसलाई कन्सेप्टको रूपमा चाहिँ लिएर आउनुभयो। त्यसलाई चाहिँ सबैजना जुटेर यसलाई चाहिँ संस्थागत रूपमा चाहिँ अगाडि बढाउँ भनेर 2014मा रजिस्ट्रेसन गरेर Pashupatinath Boudhanath of Western Australia registration गरेर अगाडि बढ्यो।
अब संरचनाको एक्ज्याक्ट कस्ट चाहिँ अहिले हामीसँग ठ्याक्कै छैन, किनभने डिटेल इन्जिनियरिङ डिजाइन भएको छैन। अहिले हामी डेभलपमेन्ट एप्रुभलको प्रोसेसमा छौँ। तर पहिला जुन हामीले एउटा कन्सेप्ट डिजाइन तयार पारेको थियौँ, त्यसमा बेस्ट रहेर भन्नुपर्दा चाहिँ हामीलाई लाग्छ हामी 7 मिलियनको एराउन्ड चाहिँ हाम्रो फर्दर डेभलपमेन्ट कस्ट लाग्छ। र अब कति डेभलपमेन्ट कस्टहरू चाहिँ अब यहाँको टोपोग्राफी र यो लोकेसनको आफ्नै एउटा विशेषता छ, यसको विभिन्न संरचनाहरू चाहिन्छ, त्यसले पनि डिसाइड गर्ला, तर एराउन्ड 7 मिलियन भन्न सकियो।
र यो सबै देखिसकेपछि अब नेपाल ट्युबले नेपालका लागि सहयोग नगर्ने त कुरा नै भएन। यो पर्थमा बन्न लागेको नेपाली मन्दिर कम्युनिटी सेन्टरका लागि नेपाल ट्युबको तर्फबाट हामीले पनि 500 अस्ट्रेलियन डलर सहयोग गर्ने यहीबाट हामी घोषणा पनि गर्न चाहन्छौँ। र पर्थको नेपालीहरूलाई फेरि पनि भन्छु, पैसा भएर होइन, मन भएर जहाँ जहाँ नेपालका लागि गर्न सक्छौँ त्यहाँ त्यहाँ गर्ने हाम्रो योजना छ। र तपाईँ पनि पर्थको यो पर्थ आसपासमा हुनुहुन्छ वा अस्ट्रेलियाभरि जहाँ पनि बस्नुहुन्छ भने पर्थको यो नेपाली मन्दिरलाई सहयोग गर्न सक्नुहुन्छ। त्यसैले जहाँ रहेर पनि नेपाल आमालाई माया गरिरहनुहोला। नेपाल आमाको जय होस्।